गर्दा चाहिँ गाह्रो हुन्छ, तर पनि हामीलाई यो गीतहरूले सान्त्वना दिएको होस् आदरणीय फ्यामिलीलाई, नाना भेना फ्यामिली सबैलाई, अनि है त, अनि आशिष गर्नुभएको होस्। अनि हामी कहिले पनि टेन्सन फिक्री लिने छैनौँ। अनि अब हामी सिधै सिधा हामी वचन छोटो, हामी एकदम छोटो 20-25 मिनटको वचन हामी हेर्नेछौँ। अनि यो वचन चाहिँ लिएर आउँदै हुनुहुन्छ आदरणीय शीतल ज्वाइँ, उहाँलाई म ठुलो तालीद्वारा स्वागत गर्नेछु।
हुन्छ। यहाँनिर है तपाईँहरू आउनु भएको छ सबैजना अनि फ्यामिलीहरूमा अनि हाम्रो चर्च मण्डली परिवारहरूमा मेरो सबैलाई नमस्ते अनि जय मसीह। अनि साँच्चै नै अघि यहाँनिर हामीले भजनहरूबाट पनि सुनिरहेको थियौँ है, हामीले सान्त्वनाहरू पाइरहेको थियौँ। कतिचोटि परमेश्वरको एउटा एउटा शब्दहरूले हाम्रो हृदयलाई छेड्छ अनि हाम्रो हृदयमा लागेको पीडाहरूलाई, हाम्रो हृदयमा लागेको चोटहरूलाई अनि परमेश्वरको वचनले हामीलाई निको पार्छ। हालेलुया है। अनि कतिचोटि संसारमा छौँ तपाईँ हामी सबैजना, अनि संसारमा जबसम्म तपाईँ म अनि रहन्छौँ तबसम्म है संसारमा दुःख, पीडा, धोका अनि अपवाद अनि अपमान, सम्मान अनि मृत्यु सबैलाई सधैँभरि आइरहन्छ है। अनि कतिपटक अनि यहाँनिर जब तपाईँ र म यो रुममा छौँ, कारण तपाईँ र मैले आजको दिनमा प्रभुको भवनमा आएका छौँ है। अनि तपाईँ र मैले प्रभुको भवनमा अनि प्रभुलाई भेट्न अनि अन्तिम पटक अनि हाम्रो चर्च परिवारले है, फ्यामिली परिवारले पनि तपाईँहरूको परिवारलाई सान्त्वनाहरू दिने यो एउटा मौकाहरू मिलेको छ। यसको लागि प्रभुलाई धेरै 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 धन्यवाद होस्। अनि साँच्चै नै तपाईँहरूले यस्तो बावजुद पनि यस्तो पेन्डामिक कतिचोटि घरभित्रदेखि बाहिर आउनु मान्छेहरू एकदम डराइरहेको हुन्छ। तपाईँहरूको परिवारलाई अनि शोकाकुल परिवारलाई हामी परमेश्वरको वचनबाट एक दुईवटा पदहरूबाट यहाँको च्याप्टर भर्सेसहरूबाट हामी तपाईँहरूलाई सान्त्वनाहरू दिन चाहन्छौँ। हालेलुया है। अनि मालती नानीलाई यता राखेर तिमी यो एउटा भर्स पढिदियो होला नानी। मालतीले यहाँ एउटा भर्स पढ्ने छिन् है, के अरे हिब्रू 4:12, मालती मजाले पढिदियो ल। अनि तपाईँहरूले यसलाई सुन्नुभयो भने कतिचोटि तपाईँहरूलाई धेरै सहायता हुन्छ है। हिब्रू 4:12 पद
किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ।
एकछिन यहाँनिर यसरी भनिरहेको थिएँ, किनकि परमेश्वरको वचन चाहिँ जीवित
क्रियाशील
अनि शक्तिशाली हुन्छ।
र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ।
अनि परमेश्वरको वचन जो यहाँनिर बाइबलमा छ त्यो चाहिँ जीवित छ अनि त्यो चाहिँ दुई धारे तरवार जस्तै छ।
यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ।
अनि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार जस्तै छ अनि जसले चाहिँ हाम्रो शरीरलाई भित्र हाम्रो आत्मालाई पनि यसले छेड्छ अनि यसले आत्मालाई छेड्छ अनि हाम्रो हड्डी हड्डीमा पनि यसको प्रहार जान्छ र हड्डीको भित्रको त्यो एउटा सबै त्यो भन्छ नि, म त खास साइन्स पढेको छुइनँ तर पनि हड्डीको भित्रको एउटा पार्ट्सहरू हुन्छ नि, त्यो हामी थाहा हुन्छ नि, लाइक के अरे व्हाइट ब्लड सेलहरू भन्छ नि, हो त्योहरूलाई पनि छेडेर गएर चाहिँ मानिसहरूलाई जीवित पार्छ। अनि यसले चाहिँ मानिसहरूलाई चाहिँ मानिसको इच्छा के छ यो वचनले सिकाउँदछ, यो वचनले मान्छेको हृदय जान्दछ। अनि कतिपटक हामी देख्दाखेरि बाइबल मात्रै देख्छौँ जिउँदो, जस्तै एउटा मान्छेलाई है, नानीलाई, एउटा हामी मानिसहरूलाई जस्तो खाना चाहिन्छ नि होइन, खाना चाहिन्छ, हामी दालहरू खान्छौँ, हामी मामहरू खाइरहेको हुन्छ, हामीलाई फलफुलहरू हामी खान्छौँ। किन खान्छौँ भन्दाखेरि चाहिँ हामी यसलाई तागत पाउनुको लागि हो। अनि जब हामी तागत पाउँछौँ अनि हामी हिँड्नु सक्छौँ। भोको मान्छेहरू हिँड्नु सक्दैन, कतिचोटि हामीलाई भोक लाग्यो टाउको दुख्छ, मलाई पनि कस्तो टाउको दुख्छ। तर इभेन्चुअली जब हामी खाना खान्छौँ हामीलाई तन्दुरुस्त एउटा शक्ति आउँछ। त्यही शक्ति चाहिँ आज परमेश्वरले जब हामी बाइबलको वचन सुन्छौँ अनि बाइबलबाट चाहिँ परमेश्वरले हामीलाई भित्रबाट आत्मामा उहाँले शक्ति दिनुहुन्छ, जुन शक्तिले चाहिँ हामीलाई परमेश्वरसँग भेट पारिदिन्छ।
अनि धेरैजनासँग यस्तो विश्वासहरू हुँदैन है। कतिचोटि हामीले संसारको व्यक्तिहरूलाई हेर्ने भने संसारको व्यक्तिहरूले किन मान्छेहरूले सुसाइड गरिरहेको हुन्छ? उनीहरूमा धेरै क्या नाम पनि हुन्छ, धन सम्पत्ति धेरै हुन्छ, कति नाम चलेको हुन्छ, तर अन्तिममा तिनीहरूले सुसाइडलाई रोजिरहेको हुन्छ। किन? किन भन्दादेखि तिनीहरूले चाहिँ आत्मामा चाहिँ अशान्ति पाएको कारणले हो। तिनीहरू आत्मामा चाहिँ तिनीहरूलाई पीडा भएको कारणले तिनीहरूले आफ्नो ज्यानलाई बरु मास्नु बाँकी राख्दैन। तर आज तपाईँ र मैले जब जब तपाईँ र म प्रभुको वचन सुन्छौँ, जब जब तपाईँ र मैले प्रभुको वचनलाई हामी हेर्छौँ, अनि हेर्ने मान्छे चाहिँ बाइबलले भन्छ जसले परमेश्वरको वचनलाई हेर्छ, जसले परमेश्वरलाई खोज्छ, त्यो व्यक्ति चाहिँ वास्तवमा आत्मामा दरिलो हुन्छ अनि उसले परमेश्वरसँग भेट्ने एउटा मौका पाउँछ। अनि आजको दिनमा तपाईँ र म यहाँनिर छौँ अनि हामी सबैलाई जीवित छ अनि हामी यति साह्रो प्राउड पनि छौँ, यति साह्रो हामी प्राइड मानिरहेको छौँ, ह्याप्पी छौँ। किनभने हाम्रो नाना अनि तपाईँहरूको मम्मी अनि श्री अब त लाइक भेनाको श्रीमती अनि सबैजनाको अब हजुरआमा है प्रभुसँग, प्रभुको काखमा, बादलको सवारमा, सन्तहरूको बिचमा र धर्मगुरुको साथमा, वा यति आनन्दको ठाउँमा जहाँ कहिले पीडा हुँदैन त्यस्तो ठाउँमा, जहाँ मान्छे चाहेर मर्छु भन्दा मर्दैन त्यस्तो ठाउँमा, आनन्दकै आनन्दमा बाइबलले यसो भनेको छ, सुनको सडकमा हिरा र मोतीले जडेको त्यो वालहरूको बिचमा स्वर्गदूतहरूको साथमा मलाई त जुजु लाग्छ। आज नाना त्यस्तो ठाउँमा छ। हालेलुया। त्यस्तो हो। त्यसो भएर हामी कतिचोटि हामी इसाईहरू चाहिँ भन्छ नि, बाहिर व्यक्तिहरूले इसाईहरू चाहिँ मान्छे जन्मिँदा रुन्छ अनि मान्छे मर्दाखेरि चाहिँ हाँस्छ, नाच्छ, गाउँछ भनिरहेको हुन्छ। किन भन्दा त्यो काइन्ड अफ ट्रु पनि हो। किनभने जब मान्छे जन्मिन्छ अब उसले चाहिँ पापसँग सङ्घर्ष गर्नुपर्ने हुन्छ संसारमा रहन्जेल। ऊ बाहिर नामी भएर पो जान्छ कि बाबा ऊ खराब भएर पो जान्छ कि अब। तर जब मान्छे मर्छ अनि मान्छे मरे पछाडि चाहिँ के चाहिँ हुन्छ? अन्तिम शत्रु, तपाईँ र मेरो अन्तिम शत्रु को हो? हाम्रो अन्तिम शत्रु चाहिँ मृत्यु हो। जब हामीले मृत्युलाई हामी जित्छौँ, जब हामी मृत्युलाई हामी जितेर मृत्युबाट हामी सदाको लागि बाहिर आउँछौँ अनि हामी चाहिँ प्रभुको घरमा है, प्रभुको साथमा, बाइबलले भने अनुसार है उहाँको काखमा। अनि यति मात्रै होइन, बाइबल यति मात्रै पनि भन्दैन, बाइबलले यसरी भनेको छ। हालेलुया। मैले बोल्दै गरेको शब्दहरूले म चाहन्छु हाम्रो परिवारलाई यति भरपुर सान्त्वनाहरू मिलेको होस् है। बाइबल यसरी भनेको छ, हामी प्रभुकोमा जाँदैनौँ मात्र, तर जब हामी यो शरीरबाट हामी छुट्छौँ, प्रभु येशू चाहिँ स्वर्गमा, हालेलुया, प्रभु येशू चाहिँ स्वर्गमा आफ्नो सिंहासन छोडेर हामीलाई लिनको लागि गेटमा आउनुहुनेछ। उहाँले चाहिँ हामीलाई स्याबास छोरा, स्याबास छोरी, तिमीले अन्तिममा मलाई विश्वास गर्यौ, तिमीले म प्रभुलाई, तिमीले मलाई चिन्यौ, अनि म तिमीलाई मेरो छोरी भन्नको लागि म शर्माउँदिनँ भनेर उहाँले हामीलाई अँगाल्नुहुन्छ। अनि त्यति बेला चाहिँ त्यो प्रभु मात्रै हुँदैन, हजार है करोडौँ स्वर्गदूतहरूको बिचमा त्यति मात्रै होइन, हामीभन्दा पहिला मरेर गएकाहरूको सामुन्ने प्रभुले हामीलाई द्वारभित्र लानुहुन्छ। नाना त्यसरी भित्र जानु भएको छ। त्यसो भएर हामी शोक गर्दैनौँ, हामी उत्साहित छौँ, किनभने नानाले जुन बाटो लिएर जानु भएको छ, एक दिन तपाईँ र म सबै त्यो बाटो लिएर हामी जान नै पर्छ। मलाई याद लागिरहेको थियो, हामीले जब नानालाई त्यो माटोले दफनायौँ, दफनाउँदाखेरि मान्छेले कति के सोच्यो म त्यो जान्नु सक्दिनँ। त मैले चाहिँ के चाहिँ सोचेँ भन्दाखेरि म एक दिन यो खाल्डोभित्र हुन्छु, यहाँनिर मै पनि हुन्छु। त्यसरी म जब यहाँनिर हुन्छु, मलाई पनि व्यक्तिहरू आएर है सान्त्वनाहरू दिइरहेको हुन्छ, माटोको मुठीहरू दिइरहेको हुन्छ। शरीरमा हामी भएको कारणले हामीलाई इमोसनल हुन्छौँ हामी है। अब नानीहरू आमाको भनौँ न दुधहरू खाएर हुर्केको हुन्छ, भावनामा हामी जोडिएका हुन्छौँ। आमाको र छोराछोरीको पहिलो प्रेम हुन्छ। जब आमाले तल नानीलाई हेर्छ, नानीले बुबु खाँदै माथि हेरिरहेको हुन्छ। फर्स्ट I contact आमा र छोराहरूको बिचमा हुन्छ। त्यसो भएको कारणले हामी कतिचोटि भावनामा हुन्छौँ, हामीलाई पीड लाग्छ है, हामी इमोसनल पनि हुन्छौँ, कारण हाम्रो स्वाभाविकै हो। तर त्यो बाहेक पनि त्योभन्दा ज्यादा माया चाहिँ आज हामीलाई प्रभु येशूले आज हामीलाई माया दिनुभएको छ। त्यो प्रेम चाहिँ प्रभु येशूले नानी अमन अनि है त्यो प्रेम चाहिँ प्रभु येशूले चाहिँ आज तपाईँ र मलाई त्यो कलवरीको यसो खप्परे डाँडा भन्ने ठाउँमा बलि भएर उहाँले जब उहाँलाई हत्केलामा काँटी ठोकिँदै थियो तब उहाँले तल हेरेर हामीलाई पहिलो उहाँको लभ एक्सप्रेसन गरिरहनु भएको थियो। उहाँले यति साह्रो त्यो पीडाहरू सहिरहनु भएको थियो, कारण तपाईँ र म मऱ्यो भने हामी उहाँमा भेट हुन सकोस् भनेर उहाँको एउटै मात्र उद्देश्य थियो। यिनीहरूले मलाई विश्वास गर्यो भने त म यिनीहरूलाई भेट्छु नि है। कतिचोटि तपाईँ र म सोचौँ खेप हामी परिवारमा भएका हाम्रो सदस्यहरू कोही हामीले होइन गुमायौँ भने, जस्तो नानालाई अहिले अब नाना साथमा छैन, कति पीडा छ हामीलाई। एकछिन छुट्दाखेरि, एकछिन शरीरमा छुट्दाखेरि, 70 होइन 70-80 वर्षको लागि हामी छुट्दाखेरि यति पीडा हुन्छ हामीलाई। जुन हाम्रो प्रभु येशूले उहाँले आफ्नो छोराछोरीहरू दिनौँ उहाँले कति चाहँदा चाहँदै उहाँले छुट्याइरहनु भएको छ। उहाँले कति बोलाउनुहुन्छ, उहाँले आऊ प्लिज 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 मेरोमा आऊ। God loved so the world that he gave his only and begotten Son, that whoever believes in him shall not perish but have everlasting life. Bible यति भन्छ कि आज प्रभुले हामीलाई यति प्रेम गर्नुभएको छ। आज हामी एउटा शरीरमा हामी छुट्दाखेरि है हामीले जन्माएको नै होइन। ल कति म्यारिड कपालहरू छ, उनीहरूले कतिचोटि चाहेर पनि कतिचोटि नानीहरू हुनु सक्दैन। नानीहरू चाहिँ प्रभुको आशिषहरू हो। अनि है कतिचोटि आज मानिस जाति चाहिँ प्रभुले हामीलाई दिनुभएको हो। आज हाम्रो छोराछोरी, हाम्रो आमा बाउहरू चाहिँ वास्तवमा हाम्रो त्यो चाहिँ शरीरको सम्बन्ध हो, तर आत्मा चाहिँ वास्तवमा त्यसको बीज चाहिँ परमेश्वरले दिनुभएको हो। अनि जब त्यो परमेश्वरले लानुहुन्छ अनि हामीलाई कति धेरै पीडा हुन्छ है, हामी रुन्छौँ, हामी छटपटाउँछौँ, हामी एकदमै उयो एकदम गाह्रोमा रहेको हुन्छ, हामीलाई गाह्रो लाग्छ पनि। तर प्रभुले यसबाट भन्दै रहनु भएको थोकहरू चाहिँ यहाँनिर बाइबलमा यहाँनिर पाउँछ हामी है। बाइबलले यहाँनिर भनेको छ, आज तपाईँ र म चाहिँ वास्तवमा प्रभुका छोराछोरी हौँ, उहाँका हामी चाहिँ धर्मपुत्र अनि पुत्रीहरू हौँ भने, धर्मपुत्र पुत्री भनेको चाहिँ उहाँको सन्तानहरू हौँ हामी। अनि आज हामी शरीरमा एकछिन छुट्दाखेरि है, एकछिन छुट्दाखेरि एकदिन हाम्रो भेट भइहाल्छ नि प्रभुमा, हामी सबै स्वर्गमै हुन्छौँ। ए आमाले हामीलाई देख्नुहुन्छ, भेट्नुहुन्छ, हामी फेरि फ्यामिली रियुनाइट हुन्छौँ, हामी फेरि फ्यामिली हामी एक ठाउँमा आउँछौँ होइन। अनि हामीलाई अब हाम्रो आशा चाहिँ त्यो हो, किन इसाईहरू चाहिँ किन मान्छेहरू चाहिँ रुँदैन है, के भजन गाइरहेको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आशा चाहिँ मरेर जाँदाखेरि राम्ररी बिदा गरौँ, किनभने हाम्रो आशा मरेको छैन, एक दिन हामी अवश्य निश्चय हामी भेट्नेछौँ। अनि तपाईँ र मैले एउटा निश्चयता है, कतिचोटि हामीलाई अब हाम्रो आस्थाको कारणले, हाम्रो विश्वासको कारणले हामीलाई छुट्याएको छ, म यो हो, म यो मान्छु, तर यानि कि तर पनि अझै पनि प्रभुले हामीलाई पर्खिनु भएको हुन्छ। म यहाँ तपाईँहरूलाई यसबाट पनि भन्नु चाहन्छु है, कतिचोटि तपाईँ र मैले देख्दै गरेको संसार र तपाईँले मैले मान्दै गरेको ईश्वर र तपाईँले मैले मान्दै गरेको संस्कृतिले हामीलाई अनन्त जीवन दिन्छ कि दिँदैन, त्यतातिर हामीले सोच्यौँ भने हामीले पक्का पनि हामी नानालाई भेट्न सक्छौँ। मलाई यति निश्चय छ, बाइबलले मलाई यति निश्चय गरेर यति भनेको छ, मलाई अहिले मर भने म यति ह्याप्पी हुन्छु, किनभने म त्यो ठाउँमा जान्छु जुन ठाउँमा कहिले मृत्यु नै हुने छैन, जुन ठाउँमा कहिले रुनु पर्दैन र जुन ठाउँमा रोग भन्ने चिजै लाग्दैन, जहाँ चाहिँ बाह्रै मासे फलहरू फल्छ, मैले फल टिपिरहनु पर्दैन। जब मेरो आवाज मेरो मनबाट त्यो रुखले थाहा पाउँछ, आफ्नो त्यो फलहरू झारिदिन्छ, मेरो मुखमा आउँछ, त्यस्तो ठाउँमा जानको लागि म कहिले पनि पछि पर्दिनँ। अनि हामी पछि पर्नु हुँदैन। प्रभु येशूले हाम्रो लागि हामी स्वर्गमा जाओस् भनेर, हामी एक दिन पितासँग भेट होस् भनेर सबै मूल्यहरू उहाँले चुकाउनु भएको छ। अब हामीले के गर्नु पर्दैन, अब हामीले धर्म कर्म दान दक्षिणा त्यो विभिन्न तीर्थ यात्रा विभिन्न त्यो मन्दिरहरूमा लिएर सजाउने थोकहरू सबै कुरा सकियो भन्नुभएको छ प्रभुले। योहन्ना 19 को 33 पढ्दैन नानी। योहन्ना
जब तिनीहरू येशू कहाँ आए, तिनीहरूले देखे कि उहाँको मृत्यु अघि नै भइसकेको रहेछ।
30 पढ्दैन।
30। जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो।
हालेलुया। पर्ख। जब चाहिँ प्रभुले, अघि मैले भन्दै थिएँ नि है, प्रभुले जब आफ्नो प्राणलाई त्याग्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ मानिस पनि हुनुहुन्थ्यो अनि उहाँलाई भोक एकदमै तिर्खा लाग्यो, किनभने उहाँ चाहिँ 6 घन्टा तडपिरहेको थियो यसरी काठमा है, यस्तो अल्झिरहेको थियो, उहाँ काटी टोकेको थियो, यहाँनिर मुकुटहरू जस्तो काँडाको मुकुटहरू भालाले यस्तो गिदीहरू छेलिरहेको थियो उहाँको है, यस्तो कोखामा चाहिँ उहाँलाई मरे कि मरेन भनेर चेक गर्नु गएको कोखामा घोपिरहेको थियो। तर पनि प्रभुले हामीलाई हेरिरहनु भएको थियो। ओ my goodness, सोच्नु त कि we can do that things? No. हामीलाई कसरी एक थप्पड लागोस् त हामी दुई चार झापड हान्छ, बाँच्छौँ हामी चर्चरी। तर प्रभुले त हामीलाई सबै त गर्दा गर्दै उहाँले तल हेर्दै हेर्दै हेर्नुहुन्थ्यो, मेरो नानीहरूले के गरिरहेको छन् त्यस्तो जान्दैनन्। अनि उहाँले त भनिरहनु भएको थियो पितालाई, पिता यिनीहरूले के गरिरहेका छन् सो यिनीहरू जान्दैनन्, क्षमा दिनुहोस्। अनि यहाँनिरबाट अनि जब उहाँलाई तिर्खा, जब उहाँलाई प्राण उहाँको त्याग्नु लाग्नुभयो, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ जस्तो एउटा मानिसको उहाँले यो उहाँले यसको पूर्णता मात्रै गर्नुभएको हो, त उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो है। अनि जब उहाँले चाहिँ अन्तिमपल्ट उहाँलाई तिर्खा लाग्दाखेरि पानी माग्नु भएको छ, मलाई पानी दियो भनेर। तर तलको व्यक्तिहरू के थियो, तितो सिरका भनेको चाहिँ विष हो, तितो एउटा विष चाहिँ लुगामा घोलेर उहाँलाई पियाइदिएको छ। जब उहाँले त्यो पनि खाइदिनु भयो तपाईँ र मेरो लागि, अनि उहाँले भन्नुभयो अब सिद्धियो भनेको चाहिँ अब धर्म कर्म चाहिँदैन, अब पाप पुण्यहरू केही छैन, अब है तीर्थयात्राहरू, अब के पहिलादेखिको नियम परम्पराहरू, पहिलादेखि बाजे बाउहरूले लिएको त्यो होइन बिरालो छोप्नु पर्ने त्यो एउटा हुन्छ नि त्यो थोकहरू, विभिन्न थोकहरू चाहिँ अब परमेश्वर एक शब्दमा भन्नुभयो अब सिद्धियो, अब उद्धार मुक्तिको ढोका खोलिएको छ, अब मेरो रगतमाथि जसले विश्वास गर्छ त्यो स्वतः मेरोमा आउनेछ, अब सिद्धियो। अनि नानालाई प्रभुले उहाँको काखमा राख्नु भएको छ। हालेलुया, हालेलुया। नानाले लतरेर प्रभुलाई पाउनु भएको छैन प्रिय हो। It's not teeny tiny God. उहाँ चाहिँ एउटा मात्रै प्रदेशको, एउटा मात्रै ठाउँको उहाँ प्रभु हुनुहुन्न। उहाँ त यही युनिभर्स, ग्यालेक्सी, इन्टरग्यालेक्टिक, यो हामीले देख्दै गरेको यो कस्मोलोजी, विभिन्न एन्टायर थिङ्सहरू हामीले जे देख्छौँ त्यसलाई बनाउनु हुने प्रभु हुनुहुन्छ। अनि उहाँलाई हाम्रो नानाले पाउनु भएको छ। अब त्यो मौका, त्यही नानाले पाएको प्रभुको मौका अब तपाईँहरू हाम्रो बिचमा आइपुगेको छ। अब हामीले त्यसलाई अब त्यो एक्सप्लेनहरू गर्ने हो कि त्यसलाई बाइपासहरू गर्ने हो, हाम्रो हातमा हो। तर बाइबलले यसरी भनेको छ, वचनद्वारा सबै कुराहरू निको पारिन्छ। अनि छिडिएको हृदयहरू, टुटेको हृदयहरू, दुखेको हृदयहरू, घाउ लागेको हृदयहरूलाई उहाँको वचनद्वारा मलम लगाइन्छ र त मान्छे आयु थपिन्छ। कारण उहाँको वचन चाहिँ आयु थप्ने स्रोत पनि हो। हालेलुया। अनि तपाईँहरू मैले मान्दै गरेको प्रभु चाहिँ मलाई प्राउड लाग्छ भन्नुको लागि, सायद कतिलाई प्राउड लाग्दैन होला, तर हामी इसाईहरूलाई किन प्राउड लाग्छ? यस अहिले येशूको बारेमा नचिन्ने कोही पनि छैन। ईश्वरलाई संसारको व्यक्तिहरूले चिन्छ। हालेलुया। सानोदेखि लिएर ठुलोसम्मको उहाँ चाहिँ एउटा प्रदेशको, उहाँ एउटा देशको, उहाँ एउटा जातिको प्रभु हुनुहुन्न। तर बाइबलले भन्छ उहाँ चाहिँ संसारलाई उद्धार मुक्ति दिनको लागि आउनुभयो। आज उहाँ इसाईहरूलाई मात्र प्रेम गर्न आउनु भएन। आज साँच्चै नै भन्ने हो, साँच्चै भन्ने हो भने नढाँटिकन भन्नु पर्दाखेरि ल इसाईहरू सबैजना स्वर्ग जाँदैन, तर जसले प्रभु येशूमाथि विश्वास गरेको छ, जो नामको मात्र होइन तर कामको इसाई हो, जसले बाइबल पढ्छ, जसले होइन नानाको बारेमा मैले यो एउटा भिडियो मैले देखिरहेको थिएँ, तपाईँहरू परिवार बसेर भजनहरू गाउनु भएको अनि रामसिंह भेनाले बाइबल पढ्नु भएको एउटा भिडियो लाग्यो। यो भिडियोले के चाहिँ देखाइरहेको थियो भन्दाखेरि मैले त भन्दै थिएँ, मैले कल्ला हाम्रो पशुहरूलाई परिवार चाहिँ सिधै प्रभुको परिवार हो, नाना मात्रै होइन भन्दै थिएँ। उहाँहरूले पनि अनि एकदम खुसी भएर काइन्ड अफ म प्रार्थना सम्झिन्छु भनेर भएको थिएँ। काइन्ड अफ तपाईँ र मेरो दुःखका दिनहरू, हाम्रो आँसुहरू प्रभुले एक दिन पुछ्नु हुनेछ। यो चाहिँ हामी बाइबलमा हामी पढ्न पाउँछौँ। हामी है यो अन्तिम यो भर्स हो है, प्रकाश लाई 21 मलाई खोल्दैन, प्रकाशको पुस्तक 21मा
21को कति?
एकछिन ल, यो 4को
4। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुनेछैन र शोक र पीडा पनि हुनेछैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
यहाँनिर यसरी भने, अघि मैले भन्दै थिएँ नि पहिला, हामी मरे पछाडि हामी यस्तो ठाउँमा जान्छौँ। कतिचोटि मान्छेले भनिरहेको हुन्छ तिमीले स्वर्ग देखेको छ होइन, कतिले भनिरहेको हुन्छ तिमीहरूले गएर देखेको छौ र भनिरहेको हुन्छ, तर गएर देख्नु पर्दैन। प्रिय, कतिचोटि हामी इलेक्ट्रिसिटी हामी देख्दैनौँ, लाइक यो बल्ब कुन तरिकाले बल्दैछ हामी देख्दैन, हामी तार मात्रै देख्छौँ, तर तारले केही पनि हुँदैन। इलेक्ट्रिक जसको जडी चिज चाहिन्छ त्यो हामी देख्दैनौँ। कतिचोटि हामीलाई सञ्चालन गर्नको लागि हाम्रो जीवनलाई प्रभुले चलाउनुको लागि चाहिँ हाम्रो अद्भुत शक्ति उहाँले दिनुहुन्छ, जुन शक्ति छ त्यसो भएर हामी सबै थोक हामी गर्नु सक्छौँ। अनि यहाँ अघि मैले भन्दै थिएँ कतिचोटि हामी मरेपछि यस्तो ठाउँमा जान्छौँ जहाँ पीडा हुँदैन, जहाँ मृत्यु भन्ने चिजै हुँदैन। अनि बाइबल यसरी पनि भनेको छ, त्यो ठाउँमा दिन र रात हुँदैन, त्यो ठाउँमा दिन र रात चाहिँ हुँदैन। तर प्रभु येशूको त्यो महिमाको ज्योतिले त्यहाँको स्वर्गलाई उज्यालो पार्नेछ। घामको कुनै कामै हुँदैन, जुनको कुनै कामै हुँदैन। त्यो ठाउँमा रात पनि हुँदैन र दिन पनि हुँदैन। त्यो ठाउँमा भोक पनि लाग्दैन र तिर्खा पनि लाग्दैन, किनभने उहाँ चाहिँ जीवनको पानी हुनुहुन्छ। अनि बाइबलले भनेको छ, जसले जीवनको पानी पिउँछ त्यो चाहिँ अनन्तसम्म तिर्खाउने छैन। अर्कोचोटि भनेको छ, म जीवनको पानी हुँ। हालेलुया। अनि प्रभु येशूले भन्नुभयो, म चाहिँ जीवनको पानी हुँ, जसले पिउँछ त्यो चाहिँ कहिले पनि तिर्खाउने छैन। कतिचोटि धर्म कर्म गर्दाखेरि चाहिँ हामीलाई प्यास लाग्छ, एक वर्षमा एक गर्नै पर्ने प्यास हो, त्यो खोजेको हो, हाम्रो प्रयास हो त्यो चाहिँ, तपाईँ र मैले खोजेको हो त्यो चाहिँ। अनि तपाईँ र मेरो धर्म कर्म चाहिँ बाइबलले भन्छ it's like a filthy rag, भनेको चाहिँ जुत्ताहरूले किल्चिएको एउटा कपडा, फिल्दी ऱ्याक भनेको चाहिँ के त हाम्रो घर अगाडि हामी एउटा जुटहरू राख्छौँ नि यसरी भित्र पस्नुभन्दा पहिला। हाम्रो धर्म कर्म तपाईँ र मैले खोजेको ईश्वरलाई हाम्रो खोज्ने प्रयास के अरे फिल्दी ऱ्याक हो, त्यसले हाम्रो स्वर्ग लाँदैन। तर प्रभुले भन्छ, तर बाइबलले भन्छ, आज तिमीहरूले मलाई खोजेनौ, तर मैले तिमीहरूलाई पहिला खोजेँ। तिमीहरूले मलाई पहिलो प्रेम गरेनौ, तर मैले पहिला तिमीहरूलाई प्रेम गरेँ। हालेलुया। त्यसो भएको कारणले बाइबलले यति स्पष्ट दिएर हामीलाई भन्छ, तपाईँ र मैले उद्धार मुक्ति पाउनको लागि हामीले सुन चाँदी है धुप धपौरो हामीले त्यो है मानिसहरूले चाहिँ के अरे परमेश्वरलाई मन्दिर बनाउनको लागि खोज्यो। अनि परमेश्वरले अगमवक्ताहरूद्वारा भन्नुभयो, हो तिमीहरू मेरो लागि कत्रो पो मन्दिर बनाउन आँट्यो भनेर, मलाई राख्ने कस्तो मन्दिर बनाउन आँट्यो तिमीहरूले, म तिमीहरूले बनाएको मन्दिरमा बस्दिनँ। परमेश्वर चाहिँ तपाईँ र मैले बनाएको मन्दिरमा वास्तवमा अटाउनुहुन्न, उहाँ चाहिँ त्योभन्दा बृहत् हुनुहुन्छ। Hallelujah. He's like he's the God of the galactic. उहाँ चाहिँ जुगौँ जुगको प्रभु हुनुहुन्छ। तपाईँहरूलाई धेरै धन्यवाद, तपाईँहरूले ध्यान दिएर वचनहरू सुनिदिनु भयो। अन्तिम पटक फेरि आज परमेश्वरको वचनद्वारा सबै थोकहरू शुद्ध भएको छ। अनि अबदेखि उता हाम्रो परिवारहरूमा शोक छैन, अबदेखि उता हामी शोकाकुल छैनौँ, अबदेखि उता हामी फेरि पनि पहिलाको नर्मल उयसमा छौँ। यति मात्रै हो, हामीले नानालाई, हामीले अस्तिकै दिन है हामीले नानालाई प्रभुकोमा छोडेका छौँ।
अनि प्रभुले उहाँलाई सम्हाल्नु भएको छ, बाइबलले त्यसरी सिकाउँदछ। अनि बाइबलमा अब अझै पनि म तपाईँलाई एउटा थोक चाहिँ भन्नु चाहन्छु, बाइबलले यसरी भनेको छ, उहाँले हाम्रो लागि जब रगत बगाउँदै गर्दाखेरि हामीलाई उहाँले क्षमा दिनुभएको छ। अब तपाईँ र म त्यो क्षमादानभित्र पर्छौँ कि पर्दैनौँ? म चाहन्छु र बाइबल चाहन्छ हामी सबैजना उहाँको क्षमादानभित्र परेर हामीले क्षमा पाएको जाति होस्। हालेलुया। अनि हामी चाहिँ त्यति मात्र होइन, उयो पहिलो पत्रुस 2:9 पढ्दा त मालती म अब मैले सकेँ, मैले लास्ट भर्स भन्दै थिएँ तर यो भर्स मलाई रिभिल भयो। पहिलो पत्रुस 2:9।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक।
हालेलुया। यहाँनिर यसरी भनेको छ है, तर तिमीहरू त चुनिएका वंश। आज हेर्नु तपाईँ र मलाई, हामी कस्तो व्यक्ति, के हामीलाई थाहा छैन र? हामी मूर्ति पुज्नेहरू हो पहिला, हामी ढाँट्नेहरू हो पहिला, हामी त ट्यामा चोरी हिँड्नेहरू हो, कतिचोटि मेवा चोरी हिँड्ने मान्छेहरूको। हामी कस्तो व्यक्ति, हामी कहाँ चाहिँ राम्रो थियौँ र? हामी कतिजना है रक्सी खाएर टिलपिल भएर बाटो मेरो भन्दै हिँड्ने मान्छेहरू हामी कतिचोटि मार के अरे झगडा, कसरी झगडा पार्न सकिन्छ भन्दा झगडा लाउने मान्छेहरू हामी कहीँबाट राम्रो थिएनौँ, कहीँबाट हाम्रो राम्रो छैनौँ पनि। तर बाइबलले यसरी भनेको छ, तर तिमीहरू त चुनिएका वंश। बाइबलले तिमीहरू यो फल्ना जाति, तिमीहरू बाहुन जाति भन्नुभएको छैन। तर जब उहाँले हामीलाई बोलाउनु भयो, जब हामी उहाँको भवनमा आयौँ, अनि हामी के चाहिँ भयौँ? हामी चुनिएका वंश, उहाँको सन्तान भयौँ। हामी कोही अन्धकारको सन्तान थियौँ भने चाहिँ प्रेमले भरिएर हामीलाई अँगाल्नको लागि, हामीलाई दुःखमा सहायता दिनको लागि, हामीलाई अप्ठ्यारो पर्दाखेरि, हामीलाई मर्नु लाग्दाखेरि, हामीलाई गाह्रो हुँदाखेरि, कोही मान्छेहरू नबोल्दाखेरि अनि प्रभु येशू तपाईँ र मसँग बात मार्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, साथी छ फ्रेन्ड। प्रभु मात्रै भनेर हुँदैन, उहाँ चाहिँ हाम्रो फ्रेन्ड हुनुहुन्छ। प्रभु भन्ने त मान्छे डराउँछ, कोही बोल्दैन प्रभुसँग त, प्रभु हो। तर हामी चाहिँ उहाँलाई एउटा साथीको रूपमा हेर्छौँ नि, प्रभु मलाई यस्तो भोक लाग्यो, I feel so hungry, what to do? And he speak in our heart. उहाँ हाम्रो हृदयमा बोल्नुहुन्छ, छोरा भात पका, होइन? कतिचोटि हामीलाई प्रभुले हाम्रो हृदयमा बोल्नुहुन्छ। अनि प्रभुलाई महिमा हो, अनि प्रभुलाई महिमा भएको होस्। अनि उहाँ चाहिँ अब तपाईँहरूमा चुनिएको के अरे वंश हौ। अब फेरि यहाँनिर भनेछ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारी गिरी। पहिला पुरा मेरै बाटो भन्नेहरू त अहिले त पुरा राजकीय पुजारी गिरी भइरहेको छ, राजाको पनि पुजारी पो भइरहेको छ। पहिला हामी कस्तो खालको थियौँ मान्छेहरू, त अहिले हामी को अरे? उहाँको वंश अनि राजकीय पुजारी गिरी, अनि फेरि अनि पवित्र जाति अरे। अब हामी चाहिँ बाइबलले खालि तिमीहरू किन प्रभु प्रभु भन्छ नि मान्छेले, कतिले खालि सुनाएको सुनाएका छ यिनीहरूले त, उनीहरूले जहाँ प्रचार गरेको गरेको छ। किन भन्दाखेरि हामी पवित्र जाति हो, अनि पवित्र जातिले चाहिँ जहिले पनि पवित्र थोक गर्नुपर्छ। पवित्र थोक चाहिँ के हो? वचन सुनाउने, अनि प्रभुमा मान्छे ल्याउने। अनि प्रभुमा मान्छे ल्याउँदाखेरि हामीलाई केही फाइदा हुँदैन प्रिय, तर प्रभुलाई धेरै फाइदा हुन्छ। अनि नानाले आज तपाईँलाई प्रभुमा ल्याउनु भएको छ, तपाईँहरूलाई त्यही होइन, नानालाई कति फाइदा छ? नानाले मुकुट लगाइरहेको होला अहिले। बाइबलले चारवटा मुकुट भन्छ क्या बाइबलले, महिमाको मुकुट, महिमाको मुकुट, जीवनको मुकुट, अनि के अरे महिमाको जीवनको। अनि जब चारवटा मुकुट छ, नानाले चारवटा मुकुट लगाएर त्यो मुकुटभित्र चाहिँ तपाईँहरूलाई थपिरहेको छ। यहाँ सुनको थप्यो होला कतिचोटि है। एक दिन हामी भेट्छौँ हामी, अनि त्यति बेला हामी देख्छौँ नानालाई, हामी सोध्छौँ। अनि है, अनि प्रभुलाई धन्यवाद होस्, तपाईँले ध्यान दिएर सुन्नुभयो। अनि बाइबलले यसरी भन्छ, उहाँको वचनले सबै कुरा स्याङ्टिफाइड भएको छ, शुद्ध भएको छ। अब अहिले मैले जति बोलेँ तपाईँहरूलाई, यहाँबाट हाम्रो कामहरू शुद्ध भएको छ। अनि नानालाई हामीले पढाएको अनि अब तपाईँ हामी सबैजना शोकबाट मुक्त भएका छौँ। हुन्छ है, सबैजनालाई प्रभु येशूको नाममा फेरि पनि जय मसीह।